प्लिज छोडिदिनु न, म तल ग्राउन्डमा खुला ठाउँमा प्लिज मलाई बाटो दिनु न, म कोरोनामा विश्वासको मत दिनुहुन्न, उहाँले प्रधानमन्त्रीबाट हट्नुपर्छ। को तल ग्राउन्डमा प्लिज छोडिदिनु तल, म यहाँ अहिले कुरा गर्दैन, प्लिज तल।
यति मात्रै भनिदिनु न, पहिला समाधान
तपाईँलाई पर्याप्त सुन्ने गरी बोल्छु म, टाढै बस्छु किनभने अब हामी सबैको स्वास्थ्यको कुरा छ है।
थोरै कपडा त थोरै।
पत्रकार साथीहरू, हामीले नेपालको संविधान, नेपालको लोकतन्त्र, राजनीतिक दलहरूले लोकतन्त्रको रक्षाको लागि जुन आधार स्तम्भको रूपमा काम गरेका हुन्छन्, त्यसको मूल्य मान्यताको रक्षाको लागि नेपालको संविधान मिचेर असंवैधानिक किसिमले प्रतिनिधि सभाको विघटन गर्ने, राजनीतिक दललाई विभाजन गराउने, भ्रष्टाचारपूर्ण क्रियाकलापलाई संरक्षण गर्ने, आफ्नो विरुद्ध आफूले अविश्वास, आफूले विश्वासको मत लिने दिन एक दिन मात्र बाँकी रहँदा अध्यादेश जारी गरेर संवैधानिक परिषदको मनपरी किसिमले बैठक बोलाएर स्वेच्छाचारी किसिमले नियुक्तिहरू गर्ने, यस्ता प्रकारका क्रियाकलाप गर्नुहुने प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई विश्वासको मत दिनु भनेको सर्वथा लोकतान्त्रिक दृष्टिकोणले लोकतन्त्रलाई कमजोर तुल्याउने, राजनीतिक नैतिकताको दृष्टिकोणले राजनीतिक नैतिकतालाई ध्वस्त गर्ने र यो देशको राजनीतिक स्थायित्व, हामी नेपाली जनताको स्वाभिमान, स्वाधीनताको दृष्टिकोणबाट देशलाई र राज्यलाई कमजोर तुल्याउने हुने हुँदा हामीले आजको प्रतिनिधि सभाको बैठक जुन प्रधानमन्त्री केपी शर्मा ओलीजीले नेपालको संविधानका धाराहरूको अपव्याख्या गरेर विश्वासको मत लिने भनेर उहाँले बोलाउन लगाउनु भएको थियो, त्यो बैठकमा अनुपस्थित हुने निर्णय गरेका छौँ। र साथसाथै उहाँलाई अघि मैले उल्लेख गरेका कारणहरूबाट विश्वासको मत दिनुहुन्न, उहाँले प्रधानमन्त्रीबाट हट्नुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा रहेको छ।
कतिजना सांसदले त्यो निर्णय गर्नुभयो?
तपाईँको सामूहिक राजीनामा दिने कुरो आएको थियो नि त, त्यो किन हो, किन
किन ब्याक
राजीनामाको कुरा चाहिँ के भयो त?
ब्याक हुनुभएको?
हामी पछाडि फर्केका छैनौँ। आज उहाँले विश्वासको मत माग्नुभएको हुनाले उहाँलाई विश्वासको मत नदिँदा नै यो अहिलेलाई पर्याप्त हुने भन्ने निष्कर्षका साथ हामीले अहिलेलाई यति निर्णय गरेका छौँ। तर हामी नेपालको संविधानको रक्षा र हाम्रो जुन नेकपा एमाले 9 राष्ट्रिय महाधिवेशनबाट जुन मान्यता, मूल्य, मार्गनिर्देशनका साथ अगाडि बढेको थियो, त्यसको रक्षाको लागि हामीले थप कुराहरू गर्नुपर्ने हुँदा हामीले अहिले यही निर्णय गरेका छौँ र यहाँहरूलाई जानकारी छँदैछ। यहाँहरूले त्यसको पर्याप्त मात्रामा सुसूचित गर्नको लागि प्रसार प्रसार पनि गर्नुभएको छ, यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। हाम्रो पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालजीले हिजो नै यदि केपी शर्मा ओलीजीलाई पार्टीगत दृष्टिकोणबाट उहाँलाई विश्वासको मत दिनुपर्ने आन्तरिक पहिले कुरा हो भने उहाँले 9 राष्ट्रिय महाधिवेशनको निर्णय, त्यसबाट निर्वाचित केन्द्रीय कमिटी र त्यसको पूर्ण संरचनालाई स्वीकार गर्नुको साथसाथै उहाँले फागुन 28 गतेको जुन पार्टी विधान विपरीत र स्वेच्छाचारी उहाँको जुन निर्णय छ त्यो खारेज हुनुपर्छ, पार्टी विधिसम्मत ढङ्गले चलाउने कुरामा उहाँ तयार हुनुपर्छ भनेर उहाँले हिजो नै व्यक्तिगत रूपमा हामी सबैको तर्फबाट प्रधानमन्त्री तथा पार्टी अध्यक्ष रहनुभएका 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीको अध्यक्ष रहनुभएका केपी शर्मा ओलीजीलाई पत्र पठाउनु भएको थियो। तर उल्टै केपी शर्मा ओलीजीले हिजो बडा दम्भ, अहङ्कार र गैरजिम्मेवार शब्दहरूको एउटा गुत्थीको रूपमा उहाँले वक्तव्य जारी गर्नुभयो। यसबाट उहाँ यो देशलाई राजनीतिक स्थायित्व, पार्टीलाई राजनीतिक स्थिरतातर्फ लैजाने भन्दा पार्टीहरूलाई विभाजित गर्ने, देशमा लथालिङ्ग भताभुङ्ग गर्ने यतातर्फ नै उहाँ उद्धत हुनुभएको देखिएको हुनाले उहाँलाई विश्वासको मत दिन नसकिने निष्कर्षका साथ हामीले यो निर्णय गरेका हौँ र यसमा कुनै हामी पछि हटेका छैनौँ।
व्हिप उल्लङ्घन भयो होइन?
यसको मतलब यहाँहरूले पार्टी व्हिप उल्लङ्घन गर्दै हुनुहुन्छ। जो व्हिप आएको थियो
तपाईँहरूले त्यस
होइन, त्यो के छ भने उहाँले नेपाल कम्युनिस्ट पार्टी एमालेको 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीलाई उहाँले भङ्ग गरेको कुरा गरेर आफैलाई कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको अध्यक्ष भनेर अवैध घोषित गर्नुभयो हुनाले त्यो हाम्रो नौ राष्ट्रिय महाधिवेशन निर्वाचित केन्द्रीय कमिटीको वैध अध्यक्ष नरहेको व्यक्तिले हामीलाई निर्देशन जारी गर्ने अधिकार राख्नुहुन्न।
तपाईँहरू कारवाही भोग्न तयार।
उहाँको कुनै पनि निर्देशन हाम्रो लागि मान्य छैन।
कतिजना सांसद अनुपस्थित हुनुहुन्छ?
यदि उहाँले आफ्नो निर्देशन मान्य होस् भनेर चाहनुहुन्छ भने सबभन्दा पहिले उहाँले सर्वोच्च अदालतको फैसला बमोजिम पार्टीको केन्द्रीय कमिटीको नौ महाधिवेशन निर्वाचित जुन छ त्यसको बैठक बोलाउनुपर्छ। त्यो बैठकले गरेर निर्णय र उहाँ वैध अध्यक्ष भएपछि मात्रै उहाँले दिएका निर्देशनको वैधता हुन्छ। त्यसैले उहाँले जुन हामी अङ्ग्रेजी भाषामा व्हिप भन्छौँ, नेपाली भाषा प्रयोग गरौँ, निर्देशन हो, त्यो निर्देशन उहाँको वैध छैन। त्यो उहाँको वैध अवैध निर्देशनलाई हामीले मान्नुपर्ने कुनै आवश्यकता छैन।
कतिजनाले विश्वासको मत दिनुहुन्न सांसदहरू? तपाईँहरू अनुपस्थित
अनुपस्थित
अब यो पछि थाहा पाइहाल्नुहुन्छ।
हुनुहुने हो?
धन्यवाद।
अनि भोटिङ प्रक्रियामा चाहिँ त सहभागी हुनुपर्ने भन्ने छ नि, 17 पटक असफल हुँदा।
त्यो त भन्नु पर्यो नि कमरेड। तपाईँहरू अनुपस्थित हुनुहुने हो कि भोट विपक्षमा हाल्ने हो? यहाँ।
यसलाई दुःखका साथ भन्नुपर्छ अनि सबै प्रयासहरू असफल भए। त्यो पनि पार्टी एकताको लागि प्रयत्न हो, तर केपी ओली कमरेडको जुन अहिलेसम्म हामीले वेट गरेका थियौँ उहाँबाट अनि त्यसपछि के अरे पार्टी एकताका लागि कुनै पहल प्रयत्न होइन, एकताभन्दा अझै भाँड्ने, खास गरी हिजोको तपाईँले वक्तव्य हेर्नुभयो, विज्ञप्ति हेर्नुभयो, त्यसो भएको हुनाले यो कम्युनिस्ट पार्टीलाई छिन्नभिन्न गर्ने दिशातिर स्वयं मूल नेतृत्व गएको हुनाले उहाँहरू भनेको त्यो चाहनै भएको छैन अनि नचाहेको हुनाले, किन भन्दा यो पार्टीलाई उहाँ छिन्नभिन्न गर्न चाहनुभएको हुनाले अहिलेको यो अवस्था आएको। होइन, पार्टीभन्दा पनि अझै पनि पार्टी एकताको लागि प्रयत्न हो, तर केपी ओली कमरेडको जुन अहिलेसम्म हामीले वेट गरेका थियौँ उहाँबाट अनि त्यसपछि के अरे पार्टी एकताका लागि कुनै पहल प्रयत्न होइन, एकताभन्दा अझै भाँड्ने, खास गरी हिजोको तपाईँले वक्तव्य हेर्नुभयो, विज्ञप्ति हेर्नुभयो, त्यसो भएको हुनाले यो कम्युनिस्ट पार्टीलाई छिन्नभिन्न गर्ने दिशातिर स्वयं मूल नेतृत्व गएको हुनाले यसलाई दुःखका साथ भन्नुपर्छ अनि सबै प्रयासहरू असफल भए।
के हो सर?
तपाईँको मध्यरातको 6 बुँदे शर्तको जवाफ के आएको छ?
भनेको 9 बजेसम्मको अल्टिमेटममा केही पनि आएन। 9 बजेसम्मको अल्टिमेटम दिनुभएको
त्यो केही पनि आएको छैन। उहाँहरू भनेको त्यो चाहनै भएको छैन अनि नचाहेको हुनाले, किन भन्दा यो पार्टीलाई उहाँ छिन्नभिन्न गर्न चाहनुभएको हुनाले अहिलेको यो अवस्था आएको।
अझै पनि केही मिनट त बाँकी छ है।
अब त्यो सकियो, अब सकियो भन्दा बुझ।
केही घन्टा भनौँ न अझै।
अब सकियो, अब औपचारिक रूपमै विभाजन भयो भन्ने बुझौँ।
हस् हस्।
हस्, thank you.
धन्यवाद।
आज हामीले नेकपा एमालेको प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरूको बीचमा बैठक र यो छलफलको आयोजना गऱ्यौँ र सम्पूर्ण मान्यज्यूहरूको राय सुझावहरू पनि आज प्राप्त भएको छ। हाम्रो पार्टी नेकपा एमाले अहिले अत्यन्तै कठिन समयमा छ, हामी सबैलाई थाहा छ। पार्टी एकताको रक्षा गर्ने र पार्टीका सामुन्ने आएका ऐतिहासिक जिम्मेवारीहरूलाई पुरा गर्ने सन्दर्भमा हामी अन्तिम बेलासम्म पनि पार्टी एकतालाई जोगाउने कुरामा कोसिस गरिरहेका छौँ। त्यो सबै तपाईँहरूलाई थाहा नै छ। आजको बैठक पनि त्यही श्रृङ्खलाको एउटा कडी हो। भोलि वैशाख 27 गते प्रतिनिधि सभामा प्रधानमन्त्रीले विश्वासको मतको प्रस्ताव लाँदै हुनुहुन्छ। त्यस सन्दर्भमा के गर्ने भन्ने बारेमा नै आज हामी छलफल गरेका छौँ। आजको बैठकले पार्टी एकतालाई जोगाउन, यसको रक्षा गर्न र पार्टीलाई सहमतिमा फर्काउने मुख्य दायित्व पार्टी अध्यक्षको हो भन्ने कुरामा हामी सबै एकमतमा पुगेका छौँ र पार्टी अध्यक्षले त्यो दायित्वलाई, त्यो जिम्मेदारीलाई गम्भीरताका साथ पुरा गर्नुभएको छैन भन्ने हाम्रो निष्कर्ष छ। र आज मात्रै उहाँले एउटा जुन वक्तव्य दिनुभएको छ र पार्टीको एउटा पक्षलाई लाञ्छित गर्ने खालका केही शब्दहरू उहाँले त्यो वक्तव्यमा समावेश गर्नुभएको छ, त्यसप्रति हामीले चिन्ता व्यक्त गरेका छौँ। र पार्टी अध्यक्षलाई फेरि पनि एकताको पक्षमा गम्भीरताका साथ अगाडि बढ्न हामीले ध्यान आकर्षण गरेका छौँ। नम्बर 1। नम्बर 2, हाम्रा दुईटा कुरा छन्। एउटा, फागुन 23 गते सर्वोच्च अदालतको फैसला अनुसार दुईवटा पार्टीको एकता भङ्ग भइसकेपछि नेकपा एमाले स्वत 2075 साल जेठ 2 गतेको अवस्थामा फर्किएको छ र त्यो हामीले भनेको होइन कि सर्वोच्च अदालतले नै त्यो फैसलामा भनिदिएको छ कि दुवै पार्टीहरू पूर्ववत अवस्थामा फर्केको घोषणा गरेको सम्बन्धमा हामीले उठाएको एउटै कुरा हो कि अब पार्टीको जीवन, सङ्गठन, पार्टीको नेतृत्व, विचार सबै एकतापूर्वको अवस्थाबाट अगाडि बढ्नुपर्छ भन्ने हाम्रो पहिलो प्रस्ताव हो। त्यो प्रस्तावमा अहिले पनि हामी दृढताका साथ उभिएका छौँ र हामीले आजको बैठकबाट पनि पार्टी अध्यक्षलाई 75 साल जेठ 2 गतेको अवस्थामा फर्केर सङ्गठनको जीवनलाई, पार्टीको जीवनलाई सुचारू गर्नको निम्ति ध्यान आकर्षण गरेका छौँ र पार्टीलाई सहमतिको आधारमा सञ्चालन गर्नको निम्ति ध्यान आकर्षण गरेका छौँ। त्यसको निम्ति उहाँलाई भोलि वैशाख 27 गते बिहान 9 बजेसम्मको निम्ति हामीले समय दिएका छौँ। हामीले उहाँलाई तपाईँहरू मार्फत पनि ध्यान आकर्षण गर्छौँ। भोलि बिहान वैशाख 27 गते बिहान 9 बजेसम्म दुईटा कुरा, जेठ 2 गते 75 सालको अवस्थामा फर्केर सङ्गठनलाई, पार्टीलाई सञ्चालन गर्ने कुरा र आगामी दिनमा पार्टीलाई सहमतिका साथ अगाडि बढाउने कुरामा उहाँको प्रतिबद्धता हामीले खोजेका छौँ। यदि उहाँले त्यो प्रतिबद्धता जनाउनु भयो भने प्रतिनिधि सभामा हाम्रो उपस्थिति हुन्छ र हामी विश्वासको मतको पक्षमा मतदान गर्छौँ। अब त्यो स्थिति भएन र एउटा समूहलाई किनारा लगाउने, पेल्ने, धकेल्ने, कारवाही गर्ने, हतोत्साहित गर्ने, डर धाक धम्की दिने, सत्ताको दुरुपयोग गर्ने जस्ता क्रियाकलापहरू निरन्तर भयो भने हामीले भोलि वैशाख 27 गते जे निर्णय गर्नुपर्ने हो हामी त्यो निर्णय गर्छौँ र सम्पूर्ण प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरूलाई भोलि बिहान 9:30 बजे संसद सचिवालयमा हामीले निमन्त्रणा गरेका छौँ। 9 बजेसम्म अध्यक्षको प्रतिबद्धताको प्रतीक्षा गर्छौँ। त्यसपछि हामीले जुन निर्णय गर्नुपर्ने हो, कठोर निर्णय हामी गर्छौँ। आजको हाम्रो बैठकको निर्णय त्यही नै हो।
कठोर निर्णय भनेको राजीनामा दिनुहुन्छ या फ्लोर क्रस गर्नुहुन्छ, के गर्नुहुन्छ?
राजीनामाको निर्णय हो।
त्यो भोलि 9:30 बजे, त्यस कारणले नै हामीले 9 बजेसम्मको अल्टिमेटम नभनौँ, अध्यक्षको ध्यानाकर्षणको समय भोलि 9 बजेसम्म भनेका छौँ। त्यसपछि जे गर्नुपर्ने हो 9:30 बजे मान्यज्यूहरूलाई संसद सचिवालयमा आमन्त्रण गरेका छौँ भन्नुको मतलब के हो तपाईँहरूले बुझिहाल्नुहुन्छ।
जस्तो आज पनि चाहिँ उहाँले विष्णु पौडेल र सुभाष नेम्वाङलाई भेट्न बोलाउनु भएको थियो।
होइन, उहाँहरूले कुनै नयाँ कुरा ल्याउनु भएको छैन, पुरानै कुरा आउनुहोस् बस्नुहोस् भन्ने हो, त्यो कुनै नयाँ कुरा छैन। उहाँहरूले कुनै ठोस प्रस्ताव बिना अब अलिकति समय बाई गर्न एकताको पहल गरेका थियौँ भन्ने कुराको सो गर्न आउनुभएको होला, त्यसको कुनै निष्कर्ष निस्केको छैन।
अब माधव कमरेड र के अरे प्रधानमन्त्रीको चाहिँ भेटवार्ता हुने अथवा छलफल हुने
हुनसक्छ आज राति पनि हुनसक्छ।
त्यसको लागि यहाँहरू प्रयासरत हुनुहुन्छ।
हामी त एकदमै भोलि 9 बजेसम्म पनि प्रयास, अन्तिमसम्म प्रयास हाम्रो। जानु ढिलो भयो नि त।
ल शुभरात्रि है।
प्रतिनिधि सभाको विशेष अधिवेशन भोलिबाट प्रारम्भ हुँदैछ। यो अधिवेशन सम्माननीय प्रधानमन्त्रीज्यूले प्रतिनिधि सभामा आफ्नो विश्वासको मत प्राप्त गर्नका लागि प्रयोजनका लागि मात्रै भएको हो र त्यो धेरै लामो चल्दैन। यो बैठकमा खास गरी हाम्रा एक दुईवटा चुनौतीहरू रहेका छन्। एउटा कुरा त अहिले विश्वव्यापी महामारीको रूपमा आएको कोभिड-19 को बहुआयामिक प्रभावका कारणले गर्दा मुलुक आक्रान्त छ। दिनानुदिन बिरामीहरूको सङ्ख्या बढेको छ, मृत्युदर बढेको छ, सङ्क्रमितहरूको सङ्ख्या बढेको छ। त्यो कारणले गर्दा स्वाभाविक रूपमा जनप्रतिनिधिहरूको कारणले सांसदहरू पनि ठुलै सङ्ख्यामा सङ्क्रमित भएको देखिन्छ। अहिलेसम्मको तथ्याङ्क हेर्दा 28 जना चाहिँ सङ्क्रमित देखिन्छ सांसदहरू। यस्तो अवस्थामा सङ्क्रमितहरूलाई भोलिको विश्वासको मतको निर्वाचनसम्म ल्याइ पुर्याउने र सुरक्षित तवरले मतदानमा सहभागी गराउने कुरा असाध्यै चुनौतीपूर्ण छ। मूलत आज हामीले त्यही विषयमा छलफल गऱ्यौँ र सांसदहरूलाई सुरक्षित तरिकाले एम्बुलेन्समा स्वास्थ्यको मापदण्ड पालना गरेरै ल्याएर मतदानमा सहभागी गराउने निर्णय भएको छ।
आज प्रधानमन्त्रीज्यूसँग जसपाका नेताहरूले नि भेट गर्नुभयो। जसपा तटस्थ बस्ने, प्रधानमन्त्रीलाई विश्वासको मतमा सहयोग नगर्ने भन्ने कुरा आइरहेको छ। यसो गर्दा त प्रधानमन्त्रीले फेरि अब कसरी जान्छ, एमाले कसरी जान्छ त?
नेकपा एमालेसँग 2074 सालको निर्वाचनमा जम्मा 121 सिट हामीले जितेको हो। त्यो 121 सिट सङ्ख्या यसपल्ट प्रधानमन्त्रीको विश्वासको मतको पक्षमा उभिन्छ। अब बाँकी अरू राजनीतिक दलहरूसँग हामीले याचना गर्ने, सहयोग माग्ने मात्रै हो, किनभने अरू दललाई हाम्रो व्हिप लाग्दैन, हाम्रो निर्देशन लाग्दैन र अरूले के गर्नुहुन्छ त्यो उहाँहरूको इच्छा हो। हामीले के भनेका छौँ भने हामीले जसरी विकास र समृद्धिको यात्रा अघि बढाएका छौँ, नेपालको राष्ट्रियताको जगेर्ना गर्ने काम अघि बढाएका छौँ, नेपालको राष्ट्रिय स्वाभिमानको रक्षा गर्ने काम सम्माननीय प्रधानमन्त्रीले गर्नुभएको छ, त्यस एजेन्डाका लागि तपाईँहरूले हामीलाई साथ दिनुहोस् भनेर हामीले सबैलाई अनुरोध गरेका छौँ। प्रधानमन्त्रीज्यू प्रमुख विपक्षी दलका नेता माननीय शेरबहादुर देउवाको निवासमै गएर आग्रह गर्नुभयो, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई धेरैपल्ट फोन गरेर आग्रह गर्नुभयो, जनता समाजवादी पार्टीका नेताहरूलाई आग्रह गर्नुभयो, सबैलाई उहाँले आग्रह गर्नुभएको छ। यदि विश्वासको मत प्राप्त भयो भने हामी यो सरकारलाई कन्टिन्यू चलाउन चाहन्छौँ, विश्वासको मत प्राप्त भएन भने हामी आवश्यक पर्यो भने विपक्षमा बसेर पनि मुलुक र जनताको सेवा गर्नका लागि तत्पर छौँ।
एमालेको माधव पक्षले चाहिँ अहिले सामूहिक राजीनामा दिने कुरा पनि आइरहेको छ। तपाईँहरू 121 भन्नुहुन्छ, त्यसलाई हिसाब गरेको छ कि छैन, के छ कसरी?
मलाई त्यो पटक्कै विश्वास छैन उहाँहरूले राजीनामा दिनुहुन्छ भने, किनभने निर्वाचनमा 5 वर्षका लागि मत मागेर पनि आउनुभयो र विकास र समृद्धिको कुरा गर्नुभयो। अब यस बेला आएर चाहिँ जनताका बिचमा राजीनामा दिएर के भन्दै जाने हो? त्यसकारणले मलाई त्यो राजीनामा आउँछ जस्तो लागेको छैन। त्यसकारणले गर्दा 121कै मत चाहिँ हामीले अपेक्षा गरेका छौँ।
केही छलफल परामर्श भएको छ उहाँहरूसँग बसेको भए?
त्यो त व्यापक मात्रामा भएको छ, परामर्श मात्रै होइन, धेरैपल्ट धेरै तहमा अनेक किसिमका बैठकहरू भएका छन् र हामीले पार्टीभित्र समझदारी कायम गर्न हदैसम्मका प्रयासहरू गरेका छौँ।
हिजोको बैठक चाहिँ त्यति प्रभावकारी अथवा राम्रो सकारात्मक देखिएन भन्ने खालको आइरहेको छ नि त, के हो त्यो?
दुवैतर्फका केही आफ्ना अडानहरू प्रस्तुत भए, एकचोटि फेरि विचार विमर्श गरेर छलफल गरेर बस्ने, छलफलमा जुट्ने भनेर उठिएको छ। त्यस कारणले गर्दा परिस्थिति बिग्रेको छैन, परिस्थिति सकारात्मक दिशातर्फै अगाडि बढेको छ।
बस्ने त बस्ने, भोलि अब मतदान छ, अब कहिले बस्ने? आज बस्ने कि कहिले बस्ने त?
होइन, मतदान त एउटा घटनाक्रम भयो, तर पार्टीलाई एकढिका राख्ने क्रम त निरन्तर जारी नै रहन्छ र अरू पार्टीहरूसँग पनि हामीले विश्वासको मत माग्ने र यो सरकारको स्थायित्वको पक्षमा अधिकतम कोसिसहरू हामी जारी राख्छौँ।
विश्वासको मत नपाएपछि कसरी जाने भन्ने पनि केही रणनीति तय भइसक्यो कि के छ अन्दाज?
होइन, अब संसदमा विश्वास नभइसकेपछि त अब सरकारमा रहने कुरो भएन। त्यसपछि चाहिँ नि दुई अस्सोभन्दा बढी राजनीतिक दलहरू मिलेर सरकार बनाउन आउनु होला। अब त्यस बेला चाहिँ नेकपा एमाले दुई अस्सोभन्दा बढी राजनीतिक दलहरूको संसदमा अहिले विद्यमान जुन सांसद सङ्ख्या छ त्यसमा बहुमत जुटाउने स्थिति बन्यो भने हामी प्रतिपक्षमा बस्न पनि तयार छौँ। नेकपा एमाले 2048 सालपछि सबभन्दा धेरै प्रमुख प्रतिपक्षमा बसेको पार्टी हो र हामी त्यसका लागि साह्रै धेरै अभ्यस्त छौँ। प्रमुख प्रतिपक्षमा बसेरै हामीले धेरै ठुलो जनमत निर्माण गरेको इतिहास पनि छ, त्यसकारण हामीलाई केही आपत्ति छैन।
लुम्बिनीको सङ्केत पनि गरिराखेका छन् कतिपयले चाहिँ,
लुम्बिनीको सङ्केत भनेको के हो त भन्नुहुन्छ भने जुन बेला मुख्यमन्त्रीले शपथ ग्रहण गर्नुभयो त्यस बेलासम्म उहाँसँग बहुमत थियो, पछाडि बहुमत गुम्यो। अब उहाँहरूले थप प्रोसेस चाल्नु होला नि त, बहुमत नहुँदा नहुँदै पनि सरकारमा बसेका छौँ र हामीले, तर कागजमा, लिखतमा, कानुनमा त अहिले पनि शङ्कर पोखरेलसँग बहुमतै छ नि।
भनेको यहाँ पनि यहाँ त्यस्तो त केही हुँदैन।
अब यो त भोलि मतदानमा सहभागी नभई र मत काउन्ट गरेर घोषणा नभई त कसरी भन्न सकिन्छ र अहिले त।
प्रधानमन्त्रीज्यू र कमरेड माधव नेपालको बीचमा कुराकानी भएर, फोन सम्पर्क भएर अनि यो तय भएको भेटघाट हो। प्रधानमन्त्रीज्यूले मलाई र कमरेड विष्णु पौडेललाई माधव कमरेडसँग कुराकानी गर्नको लागि पठाउनु भएको हो। हामीले माधव कमरेडसँग गम्भीरतापूर्वक अहिलेको पार्टीको समस्या र त्यसको एकता सम्बन्धमा गम्भीर छलफल गऱ्यौँ, धेरै खुला खुलस्त कुरा गऱ्यौँ। प्रधानमन्त्रीज्यूको, पार्टी अध्यक्षको चिन्ता र सरोकारका कुराहरू पनि उहाँ समक्ष राख्यौँ। सम्पूर्ण पार्टी पङ्क्तिको चिन्ता र सरोकारका कुराहरू हामीले कमरेड माधव नेपाल समक्ष राख्यौँ। उहाँले पनि आफ्ना कुराहरू खुलस्त ढङ्गले हामीलाई सुनाउनुभयो। हामी ती कुराहरू प्रधानमन्त्रीज्यू समक्ष, पार्टी अध्यक्षसम्म पुर्याउँछौँ। एउटा कुरा एकदमै सकारात्मक छ, त्यो भनेको पार्टी एकतालाई बलियो बनाएर लिएर जानुपर्छ भन्ने कुरामा विवाद छैन। त्यो हाम्रो कुराकानीमा त्यो प्रतिबिम्बित भएको हामीले पाएका छौँ। तर यसलाई कसरी यो देखिएका समस्याहरूलाई समाधान गर्ने, कसरी यसलाई टुङ्गोमा पुर्याउने भन्ने बारेमा हामी सबैको चिन्ता हो र कुराकानीमा पनि त्यो चिन्ता अभिव्यक्त भएको हामीले पायौँ। यही सन्दर्भमा छलफल गरेर यसलाई भरसक चाँडो टुङ्गोमा पुर्याउने, यसलाई टुङ्गोमा पुर्याउनका लागि ठोस रूपमा के आधारहरू हुनसक्छ त्यसबारेमा सल्लाह गर्ने र फेरि पनि भेटघाट गरेर पार्टीलाई एकताबद्ध बनाउने भन्ने बारेमा हामी बिचमा कुराकानी भएको छ।
कहिले टुङ्ग्याउनुहुन्छ? उहाँले त राजीनामा पत्र हातमा बोकेर बस्नु भएको छ।
त्यो फेरि भनेको कहिले?
त्यो फेरि भनेको तुरुन्तै आजै बेलुकी पनि फेरि बस्न सकिन्छ, भोलि बिहान बस्न सकिन्छ। जहाँसम्म यहाँले राजीनामाको कुरा उठाउनु भयो, हातमा राखेर बस्नुभएको छ, त्यो चर्चा हो, त्यस्तो हामीलाई लाग्दैन र हामीले यो प्रसङ्ग पनि उठाएका थियौँ, उहाँले पनि थाहा पाएको जस्तो गर्नु भएन। त्यसैले यो सबै चर्चाको कुरा हो।
अब छलफल हुँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओली र कमरेड माधव नेपाल बीच हुन्छ कि यहाँहरू बीच हुन्छ?
आवश्यकता अनुसार हुन्छ, हामी मात्रै पनि कुरा गर्न सक्छौँ अथवा सोझै प्रधानमन्त्रीज्यू र कमरेड माधव नेपालको बिचमा हुनसक्छ, किनभने उहाँहरू यस बिचमा पटक पटक भेटघाट गर्नुभएको छ, टेलिफोनमा पनि कुरा गर्नुभएको छ। मुख्य कुरा भनेको पार्टीको एकता हो।
यहाँले भने जस्तै उहाँले थाहा नपाए जस्तो गरेको, तर बाहिर चाहिँ चर्चामा उहाँहरूले हस्ताक्षर गरिसकेको भनिएको राजीनामा पत्र केही नाटकीय परिवर्तन नभए आजै बुझाउँछु भनेर भन्नुभएको थियो, त्यो चाहिँ होल्ड भएको हो त तत्कालको लागि?
यो पनि के भएको हो, म चाहिँ खालि सकारात्मक कुरा मात्रै सुन्छु, मैले चाहिँ त्यस्तो चर्चा पटक्कै सुनेको छैन। ठ्याक्कै हस्ताक्षर सुरु भएको रे, राजीनामा गर्ने रे भन्ने कुरा फिटिकै पनि सुनेको छैन।
यो नमिलेको कुरा चाहिँ के हो त
अनि मैले अलिअलि जिज्ञासा लागेर सोधेको, उहाँले पनि यस्तो खोइ मलाई त थाहा छैन भन्नुभयो।
कमरेड? यो नमिलेको कुरा के हो यहाँले ठ्याक्कै भनिदिनुहोस्।
नमिलेको कुरा त छलफलबाट त्यो आइरहन्छ, आउँछ, विवाद छ, त्यो विवादलाई टुङ्गोमा पुर्याउनुपर्छ।
भनेको जेठ 2 र फागुन 28 त्यही कुरो आज
फेरि दोहोरियो।
यो कुरा चाहिँ तपाईँहरूबाट थाहा पाएँ।
फेरि त नमिल्ने कुरो त त्यही त हो।
जे होस् विवाद छ र न त हामी बिचमा यो छलफल भइरहेछ, यसमा विवाद छैन, तर यसलाई टुङ्गोमा पुर्याउनुपर्छ भन्ने कुरामा हामी बिचमा कुनै पनि विवाद छैन।